नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सागर शमशेर जबरा। उहाँ एउटा लेखक र राजनीतिक अगुवा। समग्रमा आज म सागर शमशेर जबरासँग उहाँको एउटा पुस्तक सार्वजनिक भएको छ, सिंहदरबार। पुस्तकको नाम छ चन्द्र शमशेरले निर्माण गरेको सिंहदरबार। पछिल्लो समयमा सिंहदरबार भवनको अस्तित्व समाप्त हुने क्रममा छ, अर्थात् भूकम्पले छेद विच्छेद बनाएको छ र आम पछिल्लो समयमा हर मानिसका लवज मुखले के भन्छन् भने सिंहदरबारको अधिकार गाउँमा पुर्याउने भनेर भनिन्छ। तर सिंहदरबार छेद विच्छेद छ र सिंहदरबारको अधिकारको विषयको कुरा गर्दा उहाँले चन्द्र शमशेरको नाति पनाति सागर शमशेर जबराले फेरि त्यो चन्द्र शमशेरले निर्माण गरेको सम्भवतः त्यही सिंहदरबारलाई उहाँले सम्झेर त्यो पुस्तकको नाम राख्नु भएको हुन सक्छ। त आज म समग्रमा चन्द्र शमशेरका पनाति, बबर शमशेरका नाति, मृगेन्द्र शमशेरका छोरा अर्थात् श्री तीनका सन्ततिसँग समग्रमा उहाँको पुस्तक र पछिल्लो विकसित राजनीतिक विषयलाई समेत जोडेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
चन्द्र शमशेरले सिंहदरबार निर्माण गर्नुभयो। सिंहदरबार 2030 सालमा आगलागी भएर झन्डै झन्डै ध्वस्त भएको थियो, तर त्यसको अस्तित्व र इतिहास बचाउनका लागि भनेर सुन्नमा आए अनुसार राजा वीरेन्द्रले त्यो जल्दै जाँदा त्यो बीचको भाग तोड्न लगाएर सिंहदरबारको अस्तित्व बचाए भनेर भनिन्छ, नत्र त्यो ध्वस्त समाप्त भइसकेको थियो। पछिल्लो समयमा भूकम्प आयो, त्यो भूकम्पसँगै सिंहदरबारलाई अब बचाउन सकिँदैन, त्यसलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्छ भनेर यसरी आएको छ। तपाईँले आफ्ना जिजु हजुरबुवाको सम्झना गर्नुभएछ, सिंहदरबार तपाईँको पुस्तक सार्वजनिक भयो। यो त्यो कोइन्सिडेन्स मात्रै हो कि अथवा के आधारमा तपाईँले सिंहदरबार भनेर त्यो पुस्तक लेख्नुभयो? यहीँबाट मैले प्रारम्भ गरेँ अनि विषयहरू म अरू थप धेरै यस्ता जिज्ञासाहरू छन्, त्यसलाई म तपाईँ सामुन्ने रेज गर्नेछु, कृपया बताइदिनुहोस् त।
सिंहदरबार नाम राखेको हामीले यो यसले बनाएर उसले बनायो भन्ने कारणले होइन, बनेको चन्द्र शमशेरकै समयमा हो, उहाँले बनाउन लाग्नु भयो, तर त्यो कारणले यो सिंहदरबार नाम राखिएको होइन। सिंहदरबार भनेपछि नेपालमा जस्तो व्हाइट हाउस भनिन्छ अमेरिकामा, त्यस्तै किसिमले यो पनि सिंहदरबार एउटा शक्ति केन्द्रको रूपमा विकसित हुँदै आयो। सिंहदरबार बनाउँदाखेरि सिंहदरबार चाहिँ व्यक्तिगत आफ्नो लागि बनेको होइन, प्रत्येक प्राइम मिनिस्टर चन्द्र शमशेर पछि पनि बस्दै जानको लागि अफिस कम रेजिडेन्सको रूपमा प्रयोग हुँदै आयो। प्रजातन्त्र प्राप्त भइसकेपछि पनि त्यो त्यसै किसिमले चल्दै आयो। प्रधानमन्त्रीको अर्को एउटा बन्यो, तर त्यो शक्ति केन्द्रको रूपमा चिनिन्छ। डिप्लोमेटिक सर्कलमा सिंहदरबार स्पिकिङ भन्दा नेपाल बोल्यो भनिन्छ। त्यो कारणले त्यसको नाम सिंहदरबार राखिएको, त्यो कारण।
104 वर्ष नेपालमा राणा शासन चल्यो। पछिल्लो समयमा यहाँको दाईले पनि भरत शमशेरले गोर्खा परिषद भन्ने पार्टी गठन गर्नुभयो। 15 सालमा मूल अपोजिसनको भूमिका निर्वाह गरेको रहेछ। सम्भवतः 19 सिटमा संसदको उपस्थिति त्यस बेलाको पार्लियामेन्टमा गोर्खा परिषदको रहेछ, जसलाई नकारात्मक रूपमा भन्दाखेरि खुकुरी दल भनेर त्यसरी बुझाउने गरिन्थ्यो। त तपाईँ पछिल्लो समयमा नि, म पुस्तकका बारेमा म चर्चा गर्छु नै, म अलिकति राजनीतिक विषय जोड्न चाहेँ। मानिसहरू गाली गर्दा नि 104 वर्षको जानिया राणा शासनले यो देश तहस नहस तबाह गर्यो भनेर भन्छ। शाह र नेपाली काङ्ग्रेस अनि प्रजा परिषदको संयुक्त एउटा प्रयत्नमा त्यो राणा शासन पतन भयो। तपाईँले राणा कालको उदय र पतनको बारेमा पनि त्यहाँ विषय सविस्तार व्याख्या गर्नुभएको छ। राणा शासनको उदय र पतन र पछिल्लो समयमा शाहहरूको पतन, योसँग जोडेर हेर्दा नि नेपालको राजनीतिमा बडा लामो समयदेखि बडा राजनीतिक अस्थिरता निरन्तर जारी छ। र अहिले पनि मानिस के भन्छन् भने कसको पल्ला भारी, कुन बेला हुने हो, के हुने हो, पत्तो पत्तो छैन। यसका पछाडिको कारण भनेको नेपालको आन्तरिक जो राजनीतिक तागत छ यो आफै प्रिभेल गर्दैन, बाह्य तागत सधैँ हावी हुन्छ, त्यसैको निरन्तरता हो भन्दा पनि भनिन्छ। त्यो राणा शासनको पतन र शाह वंशको पतन जोडेर हेर्दा तपाईँको दृष्टिकोणमा तपाईँले सिंहदरबार जसरी त्यो उदय र पतनको कुरा गर्नुभएको छ, शाहसँग र राणासँग तुलना गर्दा डिफ्रेन्सेस के फरक भेद चाहिँ के देख्नुहुन्छ?
यो राणाकाल कहिलेसम्म थियो? 7 सालसम्म थियो। त्यो बेलाको परिवर्तन 1950s, 1940, 1947देखि जब भारत इन्डिपेन्डेन्ट भयो, त्योदेखिको विश्वको राजनैतिक परिस्थिति, भौगोलिक राजनैतिक परिस्थिति एकदम फरक भयो नि। डिक्टेटरसिप भन्ने कुरा बाहेक प्रजातन्त्र भन्ने शासन बहुतै कम देशमा लागू भएको थियो त्योभन्दा अगाडि। आज प्राय 90% देशहरूमा कुनै न कुनै किसिमको प्रजातन्त्र लागू भएको छ। त्यसैले मौलिक फरक छ। त्यो बेला 104 वर्ष अगाडि, 104 र अहिले जोडिन्छ जति वर्ष भए त्यति अगाडि चाहिँ डिक्टेटरसिप, जहानिया शासन भन्ने कुरा साधारण थियो, त्यो स्वाभाविक पनि थियो, विश्वमै त्यस्तो थियो, त्यो स्वाभाविक थियो।
विश्वमै त्यस्तो थियो भन्छ।
त्यसैले त्यस्तै किसिमको राज्य सर्वत्र थियो। त्यसै कारणले त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिलाई दाँज्न मिल्दैन, त्यो मिल्दैन। हो, राणाकालको पछिल्लो 5-10 वर्षमा चाहिँ यो परिवर्तन भन्ने विषयहरू अगाडि बढे। 10, 15, 20 वर्षमा सुरु भएको 1911मा हो, जब कोइराला परिवार विराटनगरबाट निस्केर बनारस जानुभयो र त्यो सुरु गरे उनीहरूले, आन्दोलन भनौँ सुरु गरे। त्यो बेलादेखि सुरु भएको हो। मैले यो पनि, म एउटा नेपाली काङ्ग्रेसको पनि क्रियाशील सदस्य रहि नै आएको हुनाले 30-40 वर्षसम्म
छोरा पनि सांसद हुनुहुन्छ होइन, उदय शमशेर तपाईँको छोरा।
छोरा सांसद छन्, त्यो भएको हुनाले मैले त्यो पिरियडलाई स्ट्रेस गरेको छु। आन्दोलनको हो, राणाकालको उदय पतन चाहिँ त्यो हेडलाइन छ, तर किताब हेर्नुभयो भने 50% भन्दा बढी यो प्रजातन्त्रको लागि आन्दोलन जो भयो त्यसको विषयमा मैले केन्द्रित गरेको छु। त्यसको विषयमा नयाँ नयाँ कुराहरू थपिएका छन् जो पहिले इतिहासमा लेखिएका थिएन। 40 जना मानिससँग त्यो बेलामा सक्रिय हुने राजनीतिमा, चाहे राणाहरू हुन्, चाहे नेपाली काङ्ग्रेसका हुन्, चाहे अरू पार्टीका, कम्युनिस्ट पार्टीका हुन्, उहाँको नेताहरू र तल्लो तहदेखि माथिल्लो तहसम्मको व्यक्ति, माने इकोनोमिक रूपले तल्लो तहदेखि माथिल्लो तहसम्मको नेताहरू, कार्यकर्ताहरूको इन्टरभ्यू लिएर त्यसमा राखेको छ, जो अरू ठाउँमा अप्राप्य छ। तर यस किसिमको किताब छ यो।
तपाईँ रोल क्रमले हेर्दा नि तपाईँहरू श्री तीनका सन्तान है, कुनै बी सी ग्रेडको राणा होइन, तर काङ्ग्रेस चाहिँ कसो देखिन्छ भने सुवर्ण शमशेरको अगुवाईमा उहाँहरूको लगानीमा प्रारम्भ भएको पार्टी, अनि राणा शासन पतन गराउनमा उहाँहरूले अहम भूमिका निर्वाह गरे। तपाईँ पछिल्लो समयमा त्यो काङ्ग्रेसमा जोडिनुभयो। त्यो 104 वर्षको त्यो राणा शासन आफ्नो परिवारजनले नेतृत्व गरेको, मुलुक हाँकेको, त्यो काहीँ न काहीँ गौरव पनि हुन्छ। अनि त्यो काङ्ग्रेसमा समाहित हुनु, जस्तो भरत शमशेर यहाँको दाई जो गोर्खा परिषदको नेता हुनुहुन्थ्यो, त्यत्रो ठुलो, उहाँलाई पनि 19 सिट संसदमा उपस्थिति थियो, अर्थात् मेन अपोजिसन पार्टीको रोल उहाँले प्ले गर्नुभएको थियो। त्यो के कारण थियो जसका कारण तपाईँहरू काङ्ग्रेसमा लाग्नुभयो?
यसको दुईटा पक्ष, प्रश्नको पनि दुईटा पक्ष छ, उत्तरको पनि दुई पक्ष हुन्छ। एउटा पक्ष कसरी भरत शमशेर, त्योदेखि हामीहरू, जगदीश शमशेर पनि हुनुहुन्थ्यो, म पनि यता लागेँ भन्ने, त्यो कसरी भयो भने राजनीतिमा, जनराजनीतिमा लागि गोर्खा परिषद पनि जननाज उसमा लाग्यो। म त्यसले राणा शासन फर्काउनु पर्छ भनेर लागेको होइन।
नयाँ राजनीतिमा प्रवेश गरेको हो गोर्खा परिषद। नेपाली काङ्ग्रेस सर्वशक्तिमान थियो त्यो बेलामा, तर एउटा अपोजिसन पनि चाहिन्छ भन्ने विश्वासले त्यो खडा भएको। र यहाँले भन्नुभयो 19 सिट लियो, सम्भवतः बढी पनि आउँथ्यो होला, सम्भवतः कम पनि आउँथ्यो, तर आयो 19 सिट। त्यो भइसकेपछि प्रजातान्त्रिक संस्कारलाई विकसित गर्न पर्छ भन्ने त स्वतः भयो। जब जनतामा गएर भोट माग्न गयो, जब त्यो पार्लियामेन्ट र कन्स्टिट्युसनको अन्तर्गत गोर्खा परिषद गयो, that is a democratic force, right of Nepali Congress, तर डेमोक्रेटिक फोर्स। जब त्यो डेमोक्रेटिक सरकारलाई, विधिवत छानिएको सरकारलाई अपदस्थ गरियो राजा महेन्द्रबाट, त्यो बेलामा गोर्खा परिषदले लाइफ पनि हाम्रो दाई भरत शमशेर पनि थुनामा पर्नु भएको थियो, 6-9 महिना उहाँ पनि पर्नुभयो। त्यो पछि विचार के आयो परिवारभित्र, र भरत शमशेरको बीपी कोइरालासँग राम्रो सम्बन्ध थियो। त्यस समयको अलिक इतिहास केलाउने हो भने अपोजिसन र रुलिङ पार्टीको रोल जो हुनुपर्ने हो प्रजातन्त्रमा, त्यो बेला देखिएको थियो प्रष्ट रूपले। विरोध हुन्थ्यो तर राष्ट्रिय विषयको कुरामा सँगै थिए तिनीहरू,
साँचो मानेमा अभ्यास भएको रहेछ, प्रजातान्त्रिक अभ्यास होइन।
अभ्यास भएको थियो। यो मैले म राणा भएर भनेको पनि होइन, काङ्ग्रेस भएर भनेको पनि होइन, म एउटा लेखकको रूपमा भन्दैछु यो। र यसलाई कहीँ पनि इतिहासले पछि पनि यसलाई सकार्नेछ। र त्यो भइसकेपछि 8 महिनापछि भरत शमशेर, अब म त बच्चै थिएँ, तैपनि भाइ बच्चा भनेर, कान्छु भाइ भनेर प्यार गर्नुहुन्थ्यो। कुरा हुँदाखेरि होइन, हामी त अब कसरी यो, हामी त प्रजातन्त्रमा लागेका हौँ, अब हाम्रो शक्ति र काङ्ग्रेसको शक्ति एक हुनुपर्छ भन्ने कुरा उठ्यो, विशेष गरेर भरत शमशेरकै अगुवाईमा।
राजा महेन्द्रको 17 सालको कदम पछिको विषयहरू त्यसरी उठ्न थाले।
17 सालपछिको कदमको पछि, त्यसपछि उहाँ सुटुक्क निस्केर दिल्ली जानुभयो। नेपाली काङ्ग्रेसका नेताहरू कोही थुनिएका थिए, कोही कलकत्तामा थिए। सुवर्ण शमशेर कलकत्तामा हुनुहुन्थ्यो। दिल्लीमा गएर भरत शमशेरले, म पनि थिएँ, बाई चान्स म पनि थिएँ त्यहाँ, दिल्लीमा गएर अब गोर्खा परिषद नेपाली काङ्ग्रेससँग विलीन भएर नेपाली काङ्ग्रेसमै एक भएर काम गर्छ भनेर उहाँले घोषणा, पब्लिक घोषणा, यो के अरे न्युज पेपरहरूमा, मिडियामा दिनुभएको हो। त्यसरी गएको हो, त्यो पक्ष त्यसरी गयो। अब हो खुकुरी दल भन्थे, खुकुरीले पनि चलाएको हो, खुकुरी नेपालको लागि गर्वको कुरा होला कि नहोला त्यो तपाईँको विचार हो, मेरो पनि विचार हो।
अब विरोध गर्नेहरूले त्यो गोर्खा परिषदलाई खुकुरी दल भन्नु,
खुकुरी दल अहिलेसम्म पनि भनिन्छ र अलिकति खुकुरी चलाएर हिँडेको पनि हो। त्यो बेलामा काङ्ग्रेसको ठुलो एउटा दबदबा थियो त्यो बेलामा। अनि यो काठतिरको मानिसहरूले खुकुरी लिएर बजारमा आउँथे र अनि वा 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 गरेर भाग्थे अरे अरूहरू त्यहाँको, त्यो बेलामा आउँथे अरे। यस प्रकारले खुकुरी दल भनिएको हो। अब दोस्रो प्रश्नमा आउँछु। सुवर्ण शमशेरको कुरा गर्नुभयो यहाँले, मेरो किताबमा प्रष्ट रूपमा देखिएको छ Subarna Shamsher true democrat, true democrat. उहाँ सुवर्ण शमशेर र महावीर शमशेर दुईजना हुनुहुन्थ्यो मुख्य। त्यो कलकत्तामा आन्दोलन चलाउने नै कलकत्तामा
जसले निरन्तर फन्डिङ काङ्ग्रेसको सबै गुजारा नै काङ्ग्रेस क्याडर्सहरूको उहाँबाटै चल्थ्यो, पार्टी पनि त्यसै उहाँकै पैसाले चल्थ्यो भनेर भनिएको छ।
काङ्ग्रेसको गर्ने अब चल्थ्यो। उहाँको रोल चाहिँ कम देखिएको छ जेनरल हिस्ट्रीमा। मैले कम्पेयर पनि गरेको छु सुवर्ण शमशेरलाई र महावीर शमशेरलाई। महावीर शमशेरको अलिकति रिस इबी पहिलेको एसीको थियो भने सुवर्ण शमशेरमा 1% पनि थिएन त्यो। उहाँ फर्केर आउनु हुँदाखेरि अब पहिलेको के भन्छ यो उहाँको फलोवर चाकरीवाला भन्थे है, वा उहाँको फलो गर्नेहरू भीम शमशेरको अब उदय भयो भनेर गए। उहाँले उनले भन्नुभयो सुवर्ण शमशेरले, भीम शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर भन्ने अब छैन, अब हामी काङ्ग्रेस हौँ, म काङ्ग्रेस भएर काङ्ग्रेसको नेता हुँ। त्यो डिफरेन्स थियो। र अर्को कुरा सुवर्ण शमशेरको बारेमा त्यो पुस्तकमा लेखिएको छ, वर्णन गरिएको छ। सुवर्ण शमशेरको बारेमा नेपाली काङ्ग्रेसैबाट पनि वा उहाँको वरिपरिका जो छन् उनीहरूबाट त्यत्तिको लेखहरू आएको छैन उहाँको बारेमा।
त्यो किन काङ्ग्रेसमा अलिकति त्यो के काङ्ग्रेसका जो कार्यकर्ताहरू छन् नि सुवर्ण शमशेरप्रति अलि नकारात्मकै छन्, खालि बीपीको मात्रै चाकरी गरेर महामानव बीपी भनेका छन्, हिँडेका छन्, कहाँ कता छन् काङ्ग्रेस, तर बीपीको नाम लिन्छन्।
जति बीपी कोइराला
सुवर्ण शमशेरको जुन खालको लगानी पार्टीमा जुन समर्पण छ त्यो काहीँ न काहीँ गौण बनाउने प्रयत्न भएको छ। र दोस्रो प्रश्न मैले यसैमा जोड्न खोजे, तपाईँहरू त श्री तिनका रोल क्रमका व्यक्ति नि, तपाईँ बबर शमशेरको नाति, चन्द्र शमशेरको पनाति, त्यो काङ्ग्रेससँग तपाईँहरू जोडिनुको पछाडि र सी ग्रेडको सुवर्ण शमशेरले नेतृत्व गरेको पार्टीमा तपाईँहरू समाहित हुनुहुँदा कता कता त्यो ग्लानी त फिल भएको थिएन भन्ने पनि मैले यसैमा जोड्न खोजेँ है।
0%, 0% कुनै पनि।
0% है,
र अर्को कुरा के भने बीपी कोइराला उच्चतम नेता थिए, tallest of the tall leaders of that time. Ganesh Man Singh, Suwarna Shamsher, Krishna Prasad Bhattarai जस्ता मानिसहरूको नेतृत्व अहिले काङ्ग्रेसमा छैन। अहिले म अहिले नै राखिदिन्छु कुरा, मलाई लागेको कुरा त्यो सर्वमान्य छ। त्यसमा पनि
त्यो क्वालिटीको नेतृत्व छैन भन्न खोज्नु भयो यहाँले।
त्यो क्वालिटीको नेतृत्व छैन। अब बीपी कोइरालासँग कसैले कम्पेयरै हुँदैनन्, त्यो अरूहरू पनि। उहाँ एउटा अलग्गै व्यक्ति हुन्, युग पुरुषै हो। मेरो नेपाली काङ्ग्रेससँग यदि सम्बन्ध पहिलो थियो भने बीपी कोइरालालाई मैले पहिले 11-12 वर्षको उमेरमै, 13-14 वर्षको उमेरमा मैले देखेको हो। म इम्प्रेस भएको ट्रिमेन्डस क्यारेक्टरमा, होइन? उहाँको अन्तर्गत सुवर्ण शमशेरले काम गर्नुभयो। त्यसैले हामीहरू नेपाली काङ्ग्रेसमा लाग्नु भनेको समग्र रूपले लागेको हो। यो सुवर्ण शमशेर कस्तो थियो, म यो त्यसो भए त अब भनौँ न बीपी कोइराला, सुवर्ण शमशेर कमसेकम सी राणा त थिए, अरूहरू त कोही के थिए, कोही के थिए, को जातहरू थिए, होइन?
भयानक राणा विरोधी थियो भनौँ न होइन।
जातै भनौँ भने तलदेखि माथिसम्मको जातहरू थिए भने त्यो ग्लानी भए त सबैमा हुनुपर्ने। यो नेवार, यो सुवर्ण के अरे गणेशमान सिंह यस्तो नेवार, भागेर जाने नेवार, हामी त्यसको मुनि किन काम गर्छौँ हुनु भने पनि ग्लानी हुनु, त्यो कुनै चिज थिएन, कुनै मेरो मनमा एक रत्ती पनि थिएन, प्रष्ट रूपले भनेको मैले।
यहाँहरूलाई अहिले नि यो पछिल्लो समयमा त्यो समयको इतिहासको त्यो यसो त्यस परिस्थितिलाई सम्झँदा र पछिल्लो विकास भएको यसो राजनीतिक घटनाक्रम पनि हेर्दा यहाँले लेख्नुभएको छ नि पुस्तकमै सिंहदरबार, यहाँले काहीँ न काहीँ त्यो कोट पनि गर्नुभयो। सुवर्ण शमशेरको भूमिका जुन ढङ्गको थियो त्यसलाई चाहिँ त्यसरी लेखिएको छैन, मैले चाहिँ सिंहदरबारमा त्यो प्रयास गरेँ, प्रयत्न गरेँ, उहाँको अहम भूमिका थियो। त्यो किन सुवर्ण शमशेर चाहिँ त्यो भूमिका सुन्ने काङ्ग्रेसमा किन हुने परिस्थिति बन्यो र उहाँकै अनुयायीहरू पनि त्यो सुवर्ण शमशेरको विषयलाई काहीँ न काहीँ त्यो प्रयोग गर्न अथवा उहाँको भूमिकालाई त्यो महत्त्व दिन चाहँदैन, के को कारण होला त्यो?
यो कारण के भने पहिले त बीपीको ट्रेमेन्डस क्यारेक्टर, अब म पनि उहाँप्रति बढी के भनौँ उहाँको नेतृत्व कारण लागेको हो। एउटा त उहाँको बारेमा लेखिनु स्वाभाविक हो, त्यस्तो मान्छेको विषयमा लेखिनु स्वाभाविक हो। अर्को कुरा गणेशमान सिंह काठमाडौँको त ज्योति नै हो नि, त सबैले उनको बारेमा लेख्थे, अरूहरूले पनि लेखे, उनका परिवारले पनि लेखे, बीपीको परिवारहरू पनि अहिले त्यसमा छन्, नेपालीका उनको परिवार पनि छन्, के अरे गणेशमानजीको पनि छोरै हुनुहुन्छ अहिले। भनेपछि यो सबै लागेको कारणले त्यो लेखिँदै गयो। सुवर्ण शमशेरको परिवार त्यति भिजेर त्यो पछि नेपाली काङ्ग्रेसमा लाग्नु भएन।
क्रियाशील उहाँहरू आफै हुन सक्नु।
सायद आफ्नो ठाउँमा थियो होला, तर राजनीतिमा जसरी बीपीको फलोवर्स र सन्तान कोइराला परिवार लागेका छन्, जसरी यो के अरे हाम्रो सुवर्ण शमशेरको लागेका छन्, त्यसरी लागेन, त्यसैले लेखिएन, तर लेखिनु पर्नेछ। मैले मुख्य रूपले उहाँको then बारेको कमीमा देखेको, उहाँले नै मुक्ति सेना खडा गर्नुभएको, त्यो पार्टीकै नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्ने थियो त्यो, र यता चाहिँ पछि खुलेको बीपीको बीपी सुवर्ण के अरे बीपी किशनजी गणेशमानजीको अन्त चाहिँ नेपाली काङ्ग्रेस राष्ट्रिय काङ्ग्रेस भन्ने थियो, दुईटा थियो त्यो बेलामा जोडिएको हो। पछि सुवर्ण शमशेरहरूको पार्टीले के भन्यो भने यो नेपालको राणा शासनलाई अन्त गर्नको निमित्त हात हतियार उठाउन पर्छ भन्ने त्यो थियो। त्यसैले उहाँले मुक्ति सेना खडा गर्नुभयो। त्यो मुक्ति सेना नभएको भए यो किसिमले यो परिवर्तन आउँदैन।
7 सालमा परिवर्तन आउन सम्भव थिएन।
यो किसिमले आउँदैन थियो, अर्कै किसिमले आउँथ्यो होला। कुन किसिमले आउँथ्यो म भन्न सक्, आउँथ्यो नै। राणाहरूको त एउटा विभिन्न कारणले पतन जस्तो भइसकेको थियो, एउटा स्पेन्ट फोर्सै हो राणाहरू त्यो बेलामासम्म, अनेकौं कारणले परिवर्तन त आउँथ्यो होला। मुक्ति सेना नभएको भए र त्यस्तो किसिमको नेताहरू नभएको भए त्यो आउँदाखेरि यहाँले भन्नुभयो नि परराष्ट्रको अरू राष्ट्रहरूको यहाँ के अरे डोमिनेसन रहन्छ पहिलेदेखि अहिलेसम्म छ भन्नुभयो, त्यो अहिले बढी आउँथ्यो, त्यो बढी आउँथ्यो यदि मुक्ति सेना नभएको भए र नेपाली काङ्ग्रेसको आफ्नै बलबुतामा लड्न सक्ने नेपाली काङ्ग्रेस के अरे राणाहरू विरुद्धमा, राणाको शक्तिको विरुद्धमा त्यत्रो शक्ति त्यो क्रिएट भयो। त्यसमा सुवर्ण शमशेरको बराबरी भूमिका छ।
के भनिँदो रहेछ भने नि, मैले इतिहासकै यसो जोड्न खोजेको, सुवर्ण शमशेर प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, तर विश्वेश्वर प्रसाद कोइराला पार्टी सभापति र प्रधानमन्त्री दुवै दिन तयार हुनुहुन्थेन। 15 सालको निर्वाचनपछिको म कुरा गरिरहेको छु। त कतिपय मानिसको बुझाइमा यदि विश्वेश्वर प्रसाद कोइरालाले सुवर्ण शमशेरलाई प्रधानमन्त्रीको रूपमा स्वीकारिदिएको भए 2017 साल पुस 1 गतेको घटना घट्ने थिएन। किनभने सुवर्ण शमशेर काहीँ न काहीँ शाहहरूसँग मिलेर जानुपर्छ र पछिल्लो समयमा हतियार उठाउने सवालमा पनि जो बीपी चाहिँ हतियार उठाउने पक्षमा हुनुहुन्थ्यो भारतबाट, सुवर्ण शमशेर त्यसको खिलाफमा हुनुहुन्थ्यो रे भन्ने त्यस्तो इतिहासमा त्यो काहीँ न काहीँ उल्लेख पनि भएको छ। तपाईँको बुझाइ के छ? सुवर्ण शमशेरलाई प्रधानमन्त्री दिएको भए 17 साल पुस 1 गते राजा महेन्द्रले कदम चाल्न नसक्ने अवस्था बन्न सक्थ्यो। त त्यो राजा महेन्द्र र बीपी कोइरालाको त्यो व्यक्तित्वको टकराव, त्यो चतुर दुवैजना त्यस्तो खालको भएको परिणाम त्यस्तो दुर्भाग्यपूर्ण घटना घट्यो। फलत मुलुकले अहिलेसम्म पनि स्थायित्व पाउन सकेको छैन भनेर इतिहासका कतिपय मानिसहरू, जानेकारहरू त्यसो पनि भन्छन्। यसमा कतिको सत्यता छ?
म ज्योतिषी होइन, ज्योतिषी भएको भए होइन यसो हुन्थ्यो भनेर भन्न सक्थेँ, के हुन्थ्यो के हुँदैन थियो म भन्न सक्दिनँ। तर तथ्य के हो भने जब बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो, पहिले गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, बीपी कोइरालाप्रति न राजा खुसी थिए न हिन्दुस्तान खुसी थियो। त्यो बेलाको दुवैले मातृका प्रसादलाई अगाडि सारेका थिए। त्यो बेलाको यो परिस्थिति थियो र त्यही कारणले मैले अब यो 1951 देखि 2008 सम्मको पनि किताब लेखिसकेको छु। त्यही सन्दर्भमा मैले जानेको बुझेको कुरा यो हो कि त्यो कारणले उहाँ बन्नु भएन।
कृपया बताउनुहोस्।
सुवर्ण शमशेरलाई बनाउन पर्छ कि बीपीलाई बनाउन पर्छ भनेर नेपाली काङ्ग्रेसको डेलिगेसन राजा कहाँ पुग्यो। राजा त्यो बेला के अरे त्रिभुवन थिए। पुग्दाखेरि राजा त्रिभुवनले पनि इन्डियाले पनि विशेष गरेर होइन मेच्योर मान्छे छ मातृका प्रसाद, उसलाई बनाउनु पर्छ, बीपीलाई बनाउनु हुँदैन भन्ने कुराहरू गरे। तर बीपी बन्नुभयो, बनाउने भन्ने कुरो थिएन। उहाँको यति ठुलो भूमिका थियो, पिपल्स पोलिटिक्स गर्नुहुन्थ्यो उहाँले। सुवर्ण शमशेरको पोलिटिक्स मैले भनिहालेँ नि, ठुलो भूमिका छ, आर्थिक र यो के अरे यो सेना खडा गर्ने ठुलो भूमिका छ। तर पिपलमा त्यसरी भिजेको त होइन। बीपी कोइराला जहाँ पनि जुन ठाउँमा डेन्जर थियो त्यहीँ भिड्न जानुहुन्थ्यो।
म बीपीको सवालमा एउटा मात्रै विषय गर्छु, त्यसपछि म तपाईँको पुस्तकमा केन्द्रित रहन्छु है। बीपी कोइरालालाई त्यो भारतको सहानुभूति थिएन भने भारतमै त्यत्रो समय बस्ने अनि 17 सालको कदम पछिको जो उहाँको पलायन अनि त्यहीँ बसेर त्यो हतियार उठाउने, हात हतियार इन्डियाबाट नेपाल आउने, त्यही संरक्षण प्राप्त हुने, त्यो सम्पूर्ण परिस्थिति सिर्जना हुन सक्थ्यो भने त्यो प्रशासनिक त्यहाँको भारतीय राजपाटवालाहरूको जानकारी बिना त्यो सम्भव थियो, त्यो मान्न सकिन्छ?
7 सालको कुरा गर्नुभयो, त्यो बेलाको
7 साल पछिको पनि पञ्चायतकालकै पनि घटनाको र 7 साल अगाडिको पनि
त्यो भिन्दै भिन्दै थियो, त्यसलाई एकै बास्केटमा राखेर कुरा गर्न मिल्दैन। 7 सालको अर्कै परिस्थिति, त्यो बेला अर्कै परिस्थिति, पछिको अर्कै परिस्थितिले जति मद्दत दियो वा दिएन त्यो भिन्दै भिन्दै छ। 7 सालमा के भयो भने 7 सालको बेलामा नेपाली काङ्ग्रेसलाई, यहाँको मुभमेन्टलाई त्यहाँको जनताले र त्यहाँको मिडियाले 100% सपोर्ट गर्यो
इन्डियाको
इन्डियाको, तर सरकारले भने सीमित रूपमा गर्यो, बहुतै सीमित रूपमा गरेको छ। नेहरूले के चाहन्थे भने यहाँको राजनीतिमा एकदम व्यापक परिवर्तन नआओस्, बिस्तारै आओस् परिवर्तन भन्ने चाहन्थे। डेमोक्रेट हो Pandit Jawaharlal Nehru was a great democrat, तर नेपालको परिवर्तन चाहिँ मिडल वेबाट आउनुपर्छ भन्ने उनीहरूले पार्लियामेन्टमा पनि बोलेका छन् र त्यही किसिमले आउन चाहन्थे, ल्याउन चाहन्थे। त्यही कारणले पूर्ण रूपले नेपाली काङ्ग्रेस सहयोग भएन। बीचमा गएर जब 1-2 महिनासम्म जब आन्दोलन सुरु भयो, वीरगञ्ज लिइयो, काङ्ग्रेसले वीरगञ्जलाई कब्जा गर्यो, त्योपछि फेरि नेपाली के अरे सरकारको सेना गएर त्यसलाई क्याप्चर गरेको छ। मत्थर भएको थियो। हो, त्यो बेलामा सुनिन्छ अलिकति हात हतियारहरू पनि दियो रे भनेर।
भारतले,
त्योभन्दा अगाडि त बर्माबाट ल्याएको हो नि, यहाँ नपाएर।
तर वे त त्यही थियो नि, किनभने जानकारी भारतीय सरकारको जानकारी बिना त कहाँ हुन सक्छ।
वे त्यो हो, आँखा चिम्लिदिए एकदम जानकारी बिना त हुँदैन थियो। भारत सरकार होइन, भारत पुराको सम्पूर्ण मद्दत नभएको भए यो परिवर्तन अलि पछि आउँथ्यो होला। त्यो सत्य कुरा।
यो पछिल्लो यसो घटना हेर्दा नि कस्तो देखिन्छ भने नेपालको हरेक परिवर्तनमा छिमेकी खास गरी भारतको निरन्तर अहम भूमिका 7 सालको परिवर्तनमा पनि त्यस्तो देखिन्छ कि कतिपयले त 17 सालको जस्तो यहाँले नै भन्नुभयो नि, 17 सालको घटनासँग पनि भारतको काहीँ न काहीँ यसो सहानुभूति थियो भन्ने अर्थमा त्यसरी लिनुपर्ने हुन्छ भन्ने रूपमा यहाँले प्रस्तुत हुनुभयो। 46को परिवर्तन, 62-63को परिवर्तन, 12 बुँदे दिल्ली नै सहमति भयो, पहिले पनि दिल्ली सहमति भएको। अनि तपाईँको दृष्टिकोणमा नि यो पछिल्लो समयमा यसो हेर्दा फेरि पनि काहीँ न काहीँ राजनीतिक अस्थिरतातर्फ नेपालको राजनीति त्यसरी उन्मुख छ, फेरि त्यो दक्षिण काहीँ न काहीँ सहमत नभएको, अलिकति असन्तुष्ट भएको यसरी मानिसहरू व्याख्या गरिरहेछन्। यसलाई कसरी हेर्ने नि?
यो अहिलेको राजनीतिक कुरा मैले छोडेको धेरै भइसक्यो, यतापट्टि म नजाउँ। तर एउटा कुरा भन्नु, रेग्मीजी के अरे दिल्ली रमण रेग्मी एन्टी इन्डिया भनेर चिनिन्छन्, एन्टी इन्डिया आफ्नैमा बसेको भनेर।
दिल्ली रमन रेग्मी,
उहाँको एकजना, मैले नाम बिर्सेँ, उहाँको पार्टीमा लागेका प्रोमिनेन्ट रूपले लागेको, अहिले नाम बिर्सेँ, उहाँले सिट पनि जित्नु भएको थियो कम्युनिस्ट तर्फबाट, पोखराबाट, पाल्पाबाट, अहिले पनि हुनुहुन्छ डाक्टर, उहाँ पनि रेग्मी नै हुनुहुन्छ। के रेग्मी?
कमल राज रेग्मी,
कमलराज रेग्मी, उहाँ लेफ्ट मुभमेन्टमा आउनुभयो।
त्यो त लेफ्ट मुभमेन्टमा।
तर कमलराज रेग्मी पनि पहिले उतापट्टि उहाँपट्टिको काङ्ग्रेसमा लागेको विभाजन हुँदाखेरि इन्डियामा। अनि यो कुरा, यही कुरा उठ्यो रे, मैले उहाँलाई कोट गरेर भनिरहेको छु, उहाँकै सम्झेर को इन्टरभ्यूमा बुकमा लिएको छु, त्यो सम्झेर भनिरहेको। अनि यो त भारतको त धेरै दबाब भयो, एज ए यङ म्यान त्यसो भन्नुभयो अरे। भनेपछि दिल्ली रमण रेग्मीले आऊ तिमी भनेर बच्चै हुनुहुन्थ्यो भने यङ म्यान देखाउनु भयो अरे नक्सा, हिन्दुस्तान पुरा एसियाको नक्सा देखाएर भारत कहाँ छ बाबु भन भनेर भनेपछि यो नेपाल कहाँ छ बाबु भनेपछि यति, यो नबिर्स, यो चाहिँ बिर्सन हुँदैन तिमीले, तर भारतको गुलाम कहिले नहुनु बा, यो शब्द यस्तो उहाँलाई सम्झाउनु भयो अरे। त्यति कुरा चाहिँ मेरो बुकमा आउँछ।
म तपाईँको ध्यान अब पुस्तकमै केन्द्रित रहेँ है त। राणाहरूमा एकदम सुरवीर जङ्गबहादुर राणा है, र त्यसको पतनको प्रमुख अन्तिम व्यक्ति हुनुहुन्थ्यो मोहन शमशेर। मोहन शमशेर यहाँको जिजु हजुरबुवाको भाइ है, दाजुभाइ।
दाई दाई
तपाईँको दृष्टिकोणमा त्यो राणाकालमा दुईवटा, खास गरी पछिल्लो समयमा चाहिँ जुद्ध शमशेर र चन्द्र शमशेरको बारेमा मानिसहरू बारम्बार कुरा गर्ने गर्छन्। के भन्छन् भने जुद्ध शमशेर चाहिँ शाहहरूसँग अलि निकट हुनुहुन्थ्यो, चन्द्र शमशेरका परिवारजन चाहिँ शाहहरूको सँग काहीँ न काहीँ त्यो टसल थियो भनेर भनिन्छ। त्यो तपाईँले त्यो पुस्तकहरूमा पनि त्यो विषयहरू राणाहरूका कसको कुन बेला कस्तो भूमिका रह्यो भनेर लेख्नु भएको छ। त्यो के त्यो सही कुरा हो? त्यो जुद्ध शमशेर र चन्द्र शमशेरको त्यो शाहहरूसँगको टसल हेर्ने दृष्टिकोणमा भेद थियो भने कसरी थियो, के कारण थियो, त्यो थियो कि थिएन?
यो पनि फेरि 7 साल अघि र पछिको दुईटा पक्ष छ। 7 साल अगाडि राणा र शाह के अरे राजाको शाह परिवार र राणा परिवार बीचको विवाह निरन्तर चलिआयो। चाहे चन्द्र शमशेरको होस्, चन्द्र शमशेरको 3 जना भाइहरूको के अरे राजदरबारको रानीहरूसँग बिहा भएको छ, हैन। त्यस्तै गरेर जुद्ध शमशेरको पनि धेरै, नर शमशेरको उहाँको नातिको श्रीमती पनि उतैबाट आएका थिए। धेरै, उता चाहिँ अलि बढी, उता अलि बढी, यता अलि कम, तर दुवैतिर त्यस्तो थियो। अब जुद्ध शमशेरले राजाहरूलाई मन पराउँथे भन्ने कुरा चन्द्र शमशेरभन्दा बढी त्यो चाहिँ देखिँदैन, त्यो देखिँदैन। किनभने जुद्ध शमशेर जब यो प्रजा परिषदको आन्दोलन भयो र धेरै मानिसहरू एरेस्ट भए, त्यसमा एकजनाले के पनि बतायो भने यो राजाहरूले चाहिँ राणाहरूलाई नै खतम गर्नको निमित्त पहिले पनि एउटा प्लट गरेका थिए। रक्तपात मण्डली भन्ने एउटा भएको थियो। रक्तपात मण्डली राजाहरू कहीँबाट सञ्चालित भएको, राजदरबारैबाट पनि सञ्चालित भएको भन्ने कुरा त्यहाँ पुग्यो, पछि गएर पुग्यो। त्यो पछि चन्द्र शमशेर, त्यो पछि चाहिँ जुद्ध शमशेर मैले छोरी दिएँ, नातिनी दिएँ, यदि राम्रो सम्बन्ध राखेँ, तर अहिले पनि यस्तो गर्यो भनेर राजाहरूको विरोधैमा मनमा लागेको हो। त्यसैले त्यो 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 त राजनैतिक कुरोहरू थियो। अब कुनै शमशेरको चन्द्र शमशेरले यसलाई मन पराउने राजालाई कसरी राजालाई दुवैले राजा रहिरहोस् तर राज्य हाम्रो रहोस् भन्ने चाहिँ दुवैलाई चाहना थियो।
राणाहरूलाई नि सम्झँदा जङ्गबहादुरदेखि मोहन शमशेरसम्मको इतिहास हेर्दा र त्यो श्रीतिनको रोल क्रम हुन नपाएका र त्यस बीचमा विभिन्न घात प्रतिघातका पनि त्यो घटनाहरू छन्। तपाईँको दृष्टिकोणमा एउटा लेखकको नजरमा राणाहरूको त्यो त्यस बेलाको त्यो समस्यालाई कसरी हेर्नुभयो तपाईँले? त्यो किनभने तपाईँले विभिन्न सङ्कलन पनि गर्नुभएको छ, फोटोहरू पनि मैले देखेँ, विभिन्न समयको पछिल्लो समयको प्रजातन्त्र आगमन पछिको फोटोहरू पनि तपाईँले त्यो सिंहदरबारमा त्यो राख्नु भएको छ। मैले सचित्र पनि यसो हेरेको थिएँ सरसर्ती, बीपी कोइरालाको त्यो एकदम ख्याउटी परेको गृहमन्त्री हुँदाको त्यो फोटो अनि फेरि पछिल्लो समयको पनि त्यो फोटोहरू हेरेँ, राणाहरूको पनि सबै हेरेँ। त्यो एकदम हुन्छ नि विशिष्ट खालको व्यक्तित्व भएको राणा श्री तिनहरूमा तपाईँलाई लागेको र पछिल्लो समयमा त्यो राणाहरूको पतन हुनुको पछाडिको कारणलाई यसो सम्झँदा तपाईँको मस्तिष्कले चाहिँ के भन्छ? त्यो पुस्तकमा पनि तपाईँले केही विषयहरू भन्नुभएको छ, तर हाम्रा आम दर्शक पनि लाखौँ हेरी पनि रहनु भएको छ, तपाईँको दृष्टिकोण पनि सुनौ न यो सवाल।
अब यो पुस्तक करिब 400 पेजको छ। वास्तवमा मैले लेख्दा त्यो 600 पेज थियो,
सम्पादन हुँदै गयो, त्यो
सम्पादन हुँदै गयो। रूपा पब्लिकेसन जो चाहिँ भारतको एउटा ठुलो पब्लिसर हो, उसले यसलाई ग्रहण गर्यो, लियो।
भारत
त्यो पनि त्यसले गर्दाखेरि यो संसारभरि नै फैलिन्छ। उनीहरूको जहाँ पनि सेल्स युनिटहरू छ, उनीहरूको र मेरो 3 वर्षसम्म टक्कर भयो, यो घटाउने कि त्यो घटाउने भनेर। अनि यो 400 पेजमा आएको छ एउटा कुरा। अब तपाईँको प्रश्नमा जाउँ, किन राणाहरूको फल भयो भन्ने कुरो होइन, किन भयो भने समय संसारभरि नै परिवर्तन आयो। भारतमा परिवर्तन आइसकेपछि 1947मा आउनु स्वाभाविकै थियो यहाँको। त्यही कारणले पनि, त्यही दृष्टिकोणले पनि नेपाली काङ्ग्रेसका नेताहरू, चाहे बीपी हुन्, चाहे कृष्णप्रसाद भट्टराई हुन्, चाहे अरूहरू हुन्, त्यहाँको आन्दोलनमा पनि सक्रिय रूपले, भारतको आन्दोलन, स्वतन्त्रता आन्दोलनमा पनि सक्रिय रूपले लागिरहेको हो। किनभने एउटा त डेमोक्रेसी चाहिन्छ भन्ने नै थियो, तर उता चाहिँ स्वतन्त्रता भारतले पाइसकेपछि राणाहरूको फल हुनुपर्छ भन्ने दृष्टिकोणले त्यहाँ लागेका र यहाँ चाहिँ आन्दोलन गर्न नसकिने, भारतबाट मात्र आन्दोलन सम्भव हुने भन्ने देखेर नै बनारस गएका हुन् यिनीहरू र बनारसबाट सुरु गरेका हुन्। अब त्यही कारणले मलाई लाग्छ त्यही नै मुख्य कारण हो एउटा। दोस्रो, अब राणाहरूले पनि अब त्यो देखेका थिए। जुद्धसम भनिन्छ, जुद्ध शमशेरले जब छोडेर गए यहाँबाट, अब चल्न सक्दैन अगाडि, अब मैले पनि चलाउन सक्दिनँ, अब पद्म शमशेर, मोहन शमशेरहरूले पनि चलाउन सक्दैनन्, यिनीहरूले त झन् सक्दैनन् भन्ने देखेर जुद्ध शमशेर त्यति भेरी स्ट्रङ रुलर छोडेर गएका हुन्। त्यो समयले ल्याएको हो।
आभास चाहिँ भइसकेको रहेछ हैन?
आभास भन्ने बुझिन्छ, त्यो प्रमाणित छैन, तर मलाई आभास त्यो भएको छ, धेरैसँग कुरा गर्दा त्यो चाहिँ देखिन्छ, समयले ल्यायो।
राणा शासनकाल जो 104 वर्ष त्यस बेलाको यसो राणाहरूको तपाईँको विश्लेषणमा नि यो राणा चाहिँ हाम्रो नेपाली समाजको लागि यसको योगदान, त्याग, समर्पण नेपाली समाजका लागि अहम भूमिका यसले चाहिँ निर्वाह गर्यो। त नकारात्मक पक्ष चाहिँ यो रह्यो, अर्थात् यो व्यक्तिको कारणले त्यो पतनको मूल भूमिका निर्वाह हुनेमा यो व्यक्तिको भूमिका रह्यो भन्ने केही त्यस्तो लाग्छ तपाईँलाई?
कुनै एक दुई व्यक्तिको भन्न सकिँदैन, कुनै एक दुई व्यक्तिले गर्यो भन्न सकिँदैन, तर के भने यसमा चाहिँ प्रजातान्त्रिक अवधारणा भएको भनौँ न, जनताको पनि प्रशासनमा शासनमा हक हुनपर्छ केही भन्ने बहुतै कम राणाहरू भए। त्यसमध्ये देव शमशेरको पहिले देव शमशेर हुन्, त्यो भावना थियो,
अलि उदार होइन,
उदार भावना थियो, गोर्खापत्र स्थापना गरे, अनेकौं यस्तो कामहरू उहाँबाट भयो। तर उहाँले त्यसको लागू गर्न सक्ने उहाँको के भनौँ राजनैतिक चतुरता भएन, त्यसैले त्यो धेरै अगाडि बढ्न सकेन। पछि पद्म शमशेर हुन्, पद्म शमशेरले धेरै नै परिवर्तन ल्याएको हो। अनेकौं चिज भन्छन् पद्म शमशेर विक थिए, विक होलान्, तर उसको धारणामा ल्याउनै पर्छ भन्ने अनेकौं स्कुलहरू खोले त्यो बेला, धेरै स्कुलहरू त्यही बेला खुलेका हुन्, विद्यालय के अरे। र मेरो बुवा डाइरेक्टर अफ एजुकेसन हुनुहुन्थ्यो मृगेन्द्र शमशेर, 30 शिक्षा मन्त्री भन्दा हुन्, उहाँभन्दा माथि त शिक्षामा कोही नै थिएन भने उहाँ पनि एजुकेसनको स्ट्यान्डर्ड माथि ल्याउनमा स्ट्यान्डर्ड उहाँ स्वयं पनि स्ट्यान्डर्ड माथि ल्याउनमा दरबार हाई स्कुलको स्ट्यान्डर्ड पहिले केही पनि थिएन, युजलेस थियो त्यो, त्यसमा लेखिएको छ।
शिक्षा सचिव भन्दा हुने भयो होइन त्यस बेला, शिक्षा मन्त्री थिएन, उहाँ स्वयं पनि बौद्धिक हुनुहुन्थ्यो।
त्यो पछि उहाँले लास्ट टाइममा वान अफ the best इन्डियाको कम्पेरिजनमा आइसकेको, तर त्यो एजुकेसन स्प्रेड गर्न उहाँले चाहे पनि सक्नु भएन, चाहे पनि सक्नु भएन, किनभने त्यो परिस्थिति उहाँ त त्यो राज्यको एउटा भाग हुनुहुन्थ्यो, सक्नु भएन। पद्म शमशेरको पालोमा चाहिँ उहाँलाई नै बोलाएर रिइन्स्टेट गरेर उहाँलाई नै यो यसरी स्कुलहरू बढाउनु पर्छ भनेर लगाएको। पद्म शमशेरको नभएको भए मृगेन्द्र शमशेरले सक्ने थिएनन्। प्रधानमन्त्रीको आधार नभएको भए, महाराज पद्म शमशेरको आधार नभएको भए मृगेन्द्र शमशेरले गर्न सक्ने थिएनन्, पहिले पनि सकेनन्। तर त्यो बेलामा सबै भयो।
तर के भयो भने अब त्यो पछि पद्म शमशेरलाई पनि हार्डलाइनर्स भन्छन्, मोहन शमशेर भन्छन्, मेरै ग्रान्डफादरको कुरा गर्छन्, उनीहरूले भगाए भन्ने कुरो छ, तर्साए भगाए, त्यो हुन सक्छ, सम्भव त हो पनि, प्रमाणित यो पनि छैन त्यो पनि छैन। उनले छोडेर गए पनि भन्न सकिन्छ, धान्न सकेनन् पनि भन्न सकिन्छ, एक्लो परे पनि भन्न सकिन्छ, एक्लो पनि परेकै हो। उहाँको कोही वरिपरि एकजना नाति थिए, छोरा थिए, उनी पनि धेरै नजिक थिएनन्। सी परिवारको चाहिँ धेरै थिए उनका, तर कोही सुवर्ण शमशेरलाई बोलाएका थिए यहाँ आऊ भनेर, आए तर गए, उहाँको होल्ड थिएन। राणा शासन अब अन्त्य हुन्छ पद्म शमशेरको कारणले भन्ने ठानेको मोहन शमशेर, बबर शमशेर आदिले, केशर शमशेरले भएर नै उहाँलाई आउट गरेको भन्ने एउटा धारणा छ। अर्को चाहिँ होइन, यो त हार्डलाइनर्स यिनीहरू चाहिँ काङ्ग्रेसलाई दबाउनै चाहन्छन्, प्रजातन्त्र दबाउनै चाहन्छन् भन्ने अर्को धारणा। मेरो विचारमा यो दोस्रो सत्य हो, दोस्रो बढी सत्य हो। हुन त म आफ्नै ग्रान्डफादरको कुरा गरिरहेको छु, तर मोहन शमशेरको पालोमा आएर जति बीपी थुनिने भएको त्यो बेला जसरी उहाँलाई ट्रिटमेन्ट भयो नि, टेरिबल ट्रिटमेन्ट भएको छ। 27 दिनसम्म अनसन गरेर तब मात्रै उहाँ मूर्छित भएको, अनेकौँ भएपछि मात्रै छोडेको छ। त्यो मोहन शमशेरको पालोमा। सम्भवतः पद्म शमशेरले ल्याएको जो परिवर्तन थियो, रिफर्म्स थियो, पोलिटिकल सोसियल रिफर्म्स, स्कुलहरू खोल्ने आदि, त्यतैपट्टि सायद मोहन शमशेरले अघि बढेको भए राणा शासन अझ 10 वर्ष चल्थ्यो कि अर्कै किसिमको परिवर्तन आउँथ्यो कि, त्यो इतिहासले बोल्ने कुरा हो, तर यो चाहिँ सत्य हो।
मोहन शमशेर काहीँ न काहीँ अनुदार, अलिकति चातुर्य, राजनीतिक चातुर्यता प्रदर्शन भएनछ भनेर यसरी बुझ्नुपर्ने भयो। अब एउटा मानिसको, म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आउँदैछु कि मानिसको एउटा स्वभाव हुन्छ कि तपाईँको यस्तो रजगज थियो, यही बबर महल, तपाईँको जिजु हजुरबुवाको बबर शमशेरको बबर महल, यत्रा सारा जो राणाहरूको फाउन्डेसन सिंहदरबार तपाईँको जिजु हजुरबुवाहरू, अब त्यो यसो हेर्दाखेरि त्यो बाटोमा हिँडिन्छ, ठाउँ हेरिन्छ है, एक समय हाम्रो थियो भन्दा काहीँ न काहीँ त्यो मनमा महसुस हुन्छ कि हुँदैन, कस्तो लाग्छ यहाँहरूलाई?
किन नहुनु, किन नहुनु? बबर महलबाट हिँड्दाखेरि लाग्छ आफू जन्मिएको, हुर्केको, खेलेको ठाउँ अहिले कुन परिस्थितिमा छ त्यो पनि हेर्दा पनि अलिक दुःख हुन्छ। अलिक राम्रो परिस्थितिमा गइदिए ए भन्ने हुन्थ्यो होला, तर त्यो त्यति राम्ररी राखिया छैन। र बबर महल त राजा महेन्द्रले हामी कहाँबाट लिएकै हुन्, हामीहरू काङ्ग्रेसमा लागेको मुख्य कारणले लागेकै हुन्। कम्पेन्सेसन सबैलाई दियो, अब भरत शमशेर, जगदीश शमशेर र चार शमशेर बाहेकलाई दिएन। दिन पनि बहुतै कम कम्पेन्सेसन, नामको मात्र दिए।
त्यो चाहिँ पूर्वाग्रह राखेको रहेछ त्यसो।
बिल्कुल कुरा 6वटा प्यालेस उनले कब्जा गरे, 6वटा दरबार, 36 मध्ये 6वटा छानी छानीकन।
ए 30वटा चाहिँ गरेनन्, 6वटा चाहिँ कब्जा।
30वटा गरेन, आफ्नो परिवारका गरेन, यो प्रष्ट कुरा हो। राजा महेन्द्रका पनि असल कुराहरू पनि छन्, तर यो चाहिँ पूर्वाग्रहले नै गरेका हुन्। आफ्नो परिवार, आफ्नो शाहहरूसँग बिहा हुने राणाहरूको कसैको पनि लिएको छैन। लिएको कसको छ? सुवर्ण शमशेरको, के अरे सुवर्ण शमशेर र अर्को के अरे अहिले नाम अहिले तत्काल बिर्सिहाल्यो, सीता महारानीको, जो पद्म शमशेरको श्रीमती थिए। यस्तो यस्तो र हाम्रो र शङ्कर शमशेरको एउटा एक्सेप्सन जो चाहिँ पञ्चायतमै लागेर आएका हुन्, त्यो चाहिँ पशुपति शमशेरको पनि लिए। अरू 5वटा यो काङ्ग्रेसीपट्टि छन् यिनीहरू, प्रष्ट रूपले बा भित्रभित्र भन्ने लागेर लिएका हुन्।
मलाई एक सन्दर्भमा यो राणाहरूले जति पनि ठुल्ठुला महल दरबारहरू बनाए, प्रथम विश्वयुद्धमा जो नेपालबाट सेनाको रूपमा नेपालीहरू गए नि, त्यस बापत प्राप्त हुने जो नेपाललाई सलामी प्राप्त हुन्थ्यो, त्यो राज्यलाई प्राप्त भएको रकम त्यहाँ प्रयोग भयो।
राणाहरूले त्यत्रो ठुलो काम चाहिँ केही गरे होइनन् भनेर नकारात्मक ढङ्गले टिप्पणी गर्थे। यो के सत्य छ?
होइन, यो के त्यो त्यहाँबाट आएको पैसा मात्रै होइन नि, सम्पूर्ण नेपालको त्यो आम्दानी नै त्यो प्रधानमन्त्रीको हातमा हुन्थ्यो अनि उसले बाँड्थे। यो स्वामी नै थिए नि।
मालिक स्वामी होइन?
त्यो त त्यो नकारात्मक पक्ष त छँदैछ, त्यसमा त कुनै कसैले होइन भन्नै सक्दैन नि। त्यो त मैले मान्नै पर्यो नि, इतिहासले भन्छ, सबैले भन्छ, मैले मान्नै पर्यो। त्यो त नकारात्मक पक्ष थियो नि। त्यसमा कति रकम आफूले राख्ने, आफ्नो परिवारलाई बाँड्ने, आफ्नो चकडीवालालाई बाँड्ने, कति चाहिँ के अरे देशको के अरे विकासको लागि लाग्ने भन्ने हरेक प्रधानमन्त्रीले विभाजित गर्ने उनले अधिकार आफ्नो हातमा राखेका थिए। That is the tragedy of के अरे फ्यामिली रुल।
2007 सालको परिवर्तन एउटा समयको तकाजा र विश्वमा आएको एउटा प्रजातान्त्रिक वेबको उपज रहेछ, यसरी बुझ्नु पर्यो। त तपाईँले जो सिंहदरबार लेख्नु भएको छ, यो पुस्तकबाट समग्रमा नेपाली जनलाई र विश्वलाई, तपाईँ अङ्ग्रेजीमा प्रकाशित छ त्यो प्रथम, त्यो के सन्देश प्रवाह तपाईँ गर्न खोजिरहनु भएको छ? राणाहरूको कमी कमजोरी पनि त्यहाँ छ, केही सकारात्मक पक्षलाई तपाईँको भन्छ एउटा हिस्ट्रीको रूपमा त्यो रहेको छ, त्यो यस्तो यस्तो घटना थियो, यसरी भयो, उदय र पतनको घटनासँग तपाईँले जोडेर त्यो पुस्तक सार्वजनिक गर्नुभएको छ। यसको सन्देश अरू पनि केही तपाईँले दिन खोज्नु भएको छ के अर्थ?
सन्देश कुनै पनि दिन खोजेको छुइनँ मैले। के लेखेको कारण, यो अङ्ग्रेजीमा लेखेको कारण चाहिँ एउटा कुरा अङ्ग्रेजीमा म कम्प्युटरमा राम्रोसँग चलाउन सक्छु, त्यो नभएको भए यो त्यति धेरै लामो समय लाग्थ्यो। र I am more fluent in English than in Nepali. फेरि त्यो पनि छ, पढेको त म अक्सफोर्डमा पढेको 5-7 वर्ष बेलायतमा बसेको कारणले, अब त्यही कारणले पनि हो। तर अर्को एकदम प्रबल कारण चाहिँ के भने आजकल लाखौँ अङ्ग्रेजी मात्र बोल्ने केटाहरू, केटा भने यङ्गर जेनेरेसन, म 70 नागे, मेरो छोराहरू, मेरो नातिहरू, त्यो जेनेरेसन सायद तपाईँको पनि बाहिर गएर पढे होला, नेपाली राम्रोसँग पढ्दैनन् होला, उनीहरूलाई तपाईँको हो कि होइन थाहा छैन, तर तपाईँ जस्ताका भनेपछि यो सारा मिडल क्लास अप्पर क्लासको सबै बाहिर गएर पढेर अङ्ग्रेजी राम्रोसँग पढ्न सक्छन्, नेपाली सक्दैनन्।
हो, मेरा सन्तानहरू छन्, बाहिर पढ्छन् प्रायः।
नेपालीमा सयौँ राम्रो पुस्तिकाहरू छन् इतिहासको बारेमा लेखिएको, अङ्ग्रेजीमा प्राय छैन भने पनि हुन्छ। नेपालीले लेखेको यति लामो इतिहास मैले देखेको तथ्य त्यसमा राखिदिएको छु र अलिकति एट्र्याक्टिभ रूपले तपाईँले पढ्नुभयो होला, सबैले भन्छन् भेरी एट्र्याक्टिभ रिड भन्छन्, त्यो हो, त्यो पनि राखिदिएको छु ताकि हामीबाट बाहिर छुटेर गएका हाम्रा शाखा सन्तान नेपालीहरूले पनि पढुन्, हाम्रो इतिहास पढुन्, पढ्न सकुन् भन्ने दृष्टिकोणले यसको स्टाइल पनि त्यो किसिमले लेखिएको छ। कतिपय एनेक्डोट्सहरू छ ताकि उनीहरू एट्र्याक्ट हुन्। त्यो हो मेरो मुख्य।
त लेखकले आफ्नो अनुकूललाई त्यो आफ्नो अनुकूल ढङ्गले व्याख्या गर्ने, दुनियाँलाई बुझाउने, आफ्नो पर्सपेक्टिभबाट त्यो व्याख्या गर्ने प्रयत्न गर्छ। त्यो पुस्तकमा कतै त्यो प्रयत्न त तपाईँले गर्नुभएको छैन कि? हुन त तपाईँ अक्सफोर्डको एउटा विद्यार्थी, त्यो एउटा त्यो विषय इथिक्सलाई पनि तपाईँ बुझ्नुहुन्छ, तर इतिहास चाहिँ त्यो कहीँ न कहीँ बङ्ग्याउने, आफ्नो अनुकूल बनाउने इतिहासका लेखकहरूले त्यस्तो पनि गर्छन् भनेर भनिन्छ कि
हेर्नुहोस्, आफ्नो पर्सपेक्टिभ होइन, आफ्नो पर्सपेक्टिभ त हुन्छै हुन्छ, पर्सपेक्टिभै भएन भने त किताबै किन लेख्ने। तर आफ्नो अनुकूल बनाउन चाहिँ मैले चाहिनँ। बरु मसँग धेरै मानिसहरू रिसाउँछन्, धेरै शक्तिहरू पनि रिसाउँछन्। परिवारमै कतिले मेरो बाउको बारेमा, मेरो बाजेको बारेमा नराम्रो किन लेख्यो भन्न पनि सक्छन्, भनेका पनि छन्, तर मैले तथ्य कुरा राखिदिएको छु।
नकारात्मक।
तर अहिलेसम्म राणाहरूले गरेको राम्रो कुरा चाहिँ सबै गौड पारिएको छ। म 90% अफ the इतिहासले त्यो गरेको छु र त्यो चाहिँ मैले राखिदिएको छु। राम्रो कुराहरू यो गरेँ मैले भनिनँ नै अघि। अब सारा देशको सम्पूर्ण के अरे आम्दानी नै आफूले लिएर अनि बाँड्ने भने त्योभन्दा खराब कुरा के हुन सक्छ? शिक्षा प्रचार गर्न नसक्ने, नदिने, शिक्षा जान दुनियाँमा जान नदिने, त्योभन्दा खराब कुरा के हुन सक्छ?
तर त्यसको बाहेक कतिपय राम्रो कुराहरू पनि गरेकै छन्। त्यो बेलामा रुल अफ ल कसले ल्यायो? जङ्गबहादुरले ल्यायो, मुलुकी ऐन लेख्यो। रुल अफ ल त आयो, ल चाहिँ जस्ट हुन सक्छ, अनजस्ट हुन सक्छ, त्यो भिन्नै कुरा हो। तर रुल अफ ल भन्ने कुरा त्यो बेलामा ल्याउनु ठुलो कुरा।
नेपालको इतिहासका बारेमा अध्ययन गर्नेहरूका लागि पनि, खास गरी नयाँ पुस्ताका लागि पनि यो बडा महत्त्वपूर्ण छ सिंहदरबार, जहाँ सागर शमशेर जबराले लेख्नु भएको छ। यहाँसँग केही विषयहरू अरू पनि कुरा हुन सक्थ्यो, तर तोकिएको समय सकियो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है।
धन्यवाद छ, धन्यवाद छ, केही भन्ने पनि मैले मौका पाएँ। Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सागर शमशेर जबरा, एउटा लेखक तथा राजनीतिक अगुवा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।